अहिले आएर मैले बिहे गरेको पनि भर्खरै हो, 2 वर्ष मात्रै भएको छ। एउटा सानो फुच्ची भएको छ अहिले 9 महिनाको। त्यस्तै छ विडम्बना। पहिल्यैदेखि दुखी दुखी भएर अहिले यत्रो अभिभावक भएर पनि अब तिनीहरूलाई आफ्नो आफूले गरे जस्तो दिन नसकिनेमा छु।
के भन्नु, सब मेरो सपना चाहिँ सकिसक्यो, भन्ने केही कुरै छैन। बिहा भएको 1-2 महिनामै चेक गराउँदा देखिसकेको थियो। त्यतिखेर म काठमाडौँ आएँ। 20 लाख चाहियो भनेको थियो, आफूसँग 20 रुपियाँ छैन।
यदि म मरे भने 9 महिने बच्चाको होला के हालत। कृष्ण बजगाई र इन्द्राणीका बहिनीहरूले गाएको यो गीतको भावले एउटा भर्खरको युवा भाइको जीवन कथा बोलिरहेको छ। तपाईँ इन्द्राणी हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन अनि इन्द्राणी.com युट्युब मार्फत यो कार्यक्रम सेयर गरिदिनुको लागि हार्दिक आग्रह गर्दछु। लाग्दो होला कृष्ण कणेल र इन्द्राणीले कति यस्ता बिरामीहरूको मात्र कार्यक्रम हाल्छ, तर के गर्नु हेर्नुहोस् त, रातिको 10:30 भइसकेको छ, तर पनि हामी यी बिरामीहरूका मुद्दा उठाउँदा दिनैभरिबाट उठाउँदा उठाउँदा हामी बल्ल उहाँको पालो लाइनमा आज आएको छ। हजारौँ हजार लाइनमा हुनुहुन्छ, तीमध्ये हामी दिनको 2-3 जनालाई मुद्दा उठाउने तरिकाले बोलाउँछौँ। कहिलेकाहीँ साह्रै हैरानी हुन्छ, 50-60 जनालाई बोलाएर आपत्तै होला भन्दा 10-15 हजारका दरले हामी प्रत्येकलाई दिने गर्छौँ। र आउनुहोस्, आज हामी अछामदेखि आउनुभएका बोनम्यारोले ग्रस्त जिन्दगीसँग थलिएर आउनुभएका भाइसँग कुराकानी गर्छौँ। नमस्कार भाइ, तपाईँ नाम के हो?
नमस्कार, मेरो नाम लालबहादुर शाह।
लालबहादुर शाह।
हजुर, अछाम सिउडी।
अछाम कुन ठाउँ? सिउडी हो।
हजुर, म 27 वर्ष, एक वर्ष अगाडि, एक वर्ष भयो ट्याक्कै।
कति वर्षको हुनुभयो? कहिलेबाट बोनम्यारो भयो? एक वर्ष अगाडि भयो, एक वर्ष भयो होइन?
हजुर,
आज इन्द्राणीमा आउनु भएको छ, के भन्नुहुन्छ?
म सर्वप्रथम त पहिल्यैदेखि नै अब दुखी भनौँ। जब म 16-17 वर्षको हुँदा एउटा अभिभावक गुमाएको मान्छे दाइ बित्नुभयो, ब्रेन क्यान्सर भएर, टाउकोमा क्यान्सर भएर। पढ्दा पढ्दै पढ्दाखेरि त्यस्तो मलाई पिर परेको थियो, जबकि आफूलाई कुनै पनि थाहा पनि थिएन, केही पनि थिएन। र दाइ बित्नुभयो, दाइको पनि दुईवटा बच्चाहरू थियो। र त्यसपछि म विदेशिनु पर्यो, इन्डिया गएँ। इन्डिया गएर भाँडा धुनु पर्यो र दाइको दुईवटा बच्चा छ, भाउजू छन्, बुढा आमा बुवा छन्, अनि भाइ छ, अनि बहिनी, सबैलाई मेरो जिम्मेवारी पर्यो 16-17 वर्षकै उमेरमा। त्यो पीडाले पनि मलाई एक त एकदमै थकित थिएँ, तैपनि तिनीहरूलाई यताउति इन्डियाकै गएर पनि भाँडा धोएर भए पनि तिनीहरूलाई पढाउने एउटा कोसिस गरिरहेको थिएँ। गर्दा गर्दै अहिले तिनीहरूलाई पनि पढाउन पाइनँ, आफू पनि यस्तो भइयो। अहिले आएर मैले बिहे गरेको पनि भर्खरै हो, 2 वर्ष मात्रै भएको छ। एउटा सानो फुच्ची भएको छ अहिले 9 महिनाको। त्यस्तै छ विडम्बना। पहिल्यैदेखि दुखी दुखी भएर अहिले यत्रो अभिभावक भएर पनि अब तिनीहरूलाई आफूले गरे जस्तो दिन नसकिनेमा छु। अब आफै यस्तो चेक गर्दाखेरि पनि धेरै हस्पिटलहरू धाएँ, काठमाडौँको टिचिङ हस्पिटल, असमको बयालपाटादेखि लिएर इन्डियाको केएम हस्पिटलमा पनि मैले गएँ र त्यहाँ चाहिँ मलाई धेरै रकम भन्यो, इन्डियामा 20 लाख भारो नै चाहिन्छ, तब मात्रै तपाईँको बनम्यारो फेरिन्छ, बनम्यारो तपाईँको बनम्यारोले काम गर्दैन, ब्लड उत्पादन हुँदैन, यो फेऱ्यो भने मात्रै हुन्छ। अनि 20 लाख भने त आफूसँग एक सुक्को छैन। दाइको उपचारमा पनि 8-9 लाख रुपियाँ लाग्यो, न दाइ बाँच्नुभयो न पैसा नै, आफूसँग भएको सम्पत्ति जति सबै त्यति बेला सकिसकेको थियो। र त्यानतुन गर्दा आफू पनि अहिले आएर आफू यस्तो पीडित, चेक गराउँदाखेरि अब बनम्यारो पीडित भन्नुभयो। अनि टिचिङले पनि त्यही भन्यो, 20 लाख चाहिन्छ, नत्र भने हामी तपाईँको हात हाल्दैनौँ, तपाईँको उपचारको लागि हामी उ गर्दैनौँ, 20 लाख रुपियाँ ह्यान्ड क्यास चाहिन्छ भन्नुभयो टिचिङको डक्टरले पनि। त्यसपछि म इन्डिया गएँ, इन्डिया पनि त्यहाँ चेक गराएँ केएम हस्पिटलमा, 1 महिना बसेँ त्यहाँ। 1 महिना बस्दाखेरि ब्लडहरू चढायो, स्टार्टमा 5 पोका रातो र 12वटा सेतो चढाएको थियो। आफूसँग त ब्लडै थिएन, जबकि मान्छेको शरीरमा 12 पोइन्टभन्दा माथि हुनुपर्छ भन्छन्, अब मेरो शरीरमा त 3 पोइन्ट मात्रै थियो। त्यो 3 पोइन्टले म अहिलेसम्म बाँचेँ र अहिलेसम्म त मैले कति ब्लडहरू चढाइसकेँ, महिनाको एकचोटि मैले ब्लड चढाउनै पर्छ। र इन्डिया गएँ, इन्डिया पनि अलिअलि हाम्रो जति छन् नेपाली दाजुभाइहरूले अलिअलि सहयोग गर्नुभएको थियो, त्यही 2-3 लाख जति उहाँले गरेको थियो सहयोग त सबै सकिहाल्यो। यताउति जाँदा जाँदै हस्पिटलहरू धाउँदा धाउँदै ट्याक्कै पछि पनि यहाँ आएँ र लकडाउनले गर्दा मेरो केही पनि हुन पाएन र कहीँ पनि जाने सहारा पनि भएन। त्यसपछि फेरि घर गएँ, घर गएर सबैले भन्यो यताउति कुरा गर्दा सिभिल हस्पिटल राम्रो छ त्यसको लागि भन्ने कुरा नि गर्नुभएको थियो। त्यसपछि सिभिलमा आएको हो। अहिले सिभिल हस्पिटलमा चाहिँ त्यही 15 देखि 20 लाख त्योभित्र चाहिँ तपाईँको उपचार हुन्छ।
सन्चो हुन्छ भन्नुभयो पुरै?
हजुर,
15 लाखसम्म भयो भने सन्चो हुन्छ भन्नु।
ग्यारेन्टी त छैन, हामी चाहिँ 90% चाहिँ हामी तपाईँलाई उ दिन्छौँ भन्नुभएको छ। 90%ले पनि केही हुन्छ कि यो बच्चाहरूको ज्यानलाई पनि आफू अलिअलि ज्यान भयो भने तिनीहरूलाई पनि केही गर्न सकिन्छ कि भनेर भौतारिँदै लागिरहेको छु। यस्तै छ विडम्बना त, अब के गर्ने।
के भन्नु, सब मेरो सपना चाहिँ सकिसक्यो, भन्ने केही कुरै छैन। बिहा भएको 1-2 महिनैमै चेक गराउँदा देखिसकेको थियो। त्यतिखेर म काठमाडौँ आएँ, 20 लाख चाहियो भनेको थियो, आफूसँग 20 रुपियाँ छैन।
2 महिनामै उहाँ बयालपाटा यस्तो यस्तो देख्यो भने यहाँ ल्याउनु त, म देखाइदिन्छु, म यहीँ बस्छु, कोठा लिएर बच्चा पढाउँछु। अनि उहाँलाई देखाउँदाखेरि बोनम्यारो भनेर भन्नुभयो। अब कति लाग्छ खर्च सर भन्दाखेरि उहाँले भन्नुभयो अब त्यो स्टेप बाई स्टेप रहेछ, अब औषधि मात्रै खाएर अलि दिन बाँच्नलाई चाहिँ 5 लाखदेखि 10 लाख लाग्ने रहेछ। अनि अलि अब ब्लड अलि त्यो अब त्यो के के गर्नेलाई 10देखि 15, अब पुरै अपरेसनै गर्नलाई अब 15देखि 20 लाख रुपियाँ लाग्ने रहेछ। अब त्यो त्यही पनि सक्सेस भए, अब 100को 100 त हुँदैन अरे, अब 91% कसैको हुन्छ अरे, अब नत्र 99% चाहिँ हुँदैन भन्नुभयो। अनि उहाँहरूले चाहिँ विश्वास गर्नु भएन। अनि उहाँ तपाईँ को पर्नुहुन्छ भने उहाँ डक्टरले उहाँहरूलाई भन्नुभएको थिएन। अनि भएको चाहिँ के हो सर भनिदिनु न स्पष्ट, एक महिनादेखि हामी धाइरहेको छौँ यहाँ, उहाँहरू आइराख्नु भएको छ भन्दाखेरि अनि बिरामीको अगाडि भन्न मिल्दैन, म तपाईँलाई पछि भन्छु, भोलि बिहान 9 बजी भेट्नु भन्नुभयो। अनि भेट्दाखेरि अब कुनै अभिभावक बलियो लिएर आउनु उहाँको चाहिँ भनेर भन्दाखेरि बिहान भेट्दाखेरि उहाँले त्यही भन्नुभयो। अब उहाँहरूले चाहिँ विश्वास मान्नु भएन कि, मेरो पनि विश्वास मान्नु भएन, डक्टरले पनि त्यत्तिकै भन्छ भनेर उहाँहरू ममै जानुभयो। उहाँ पनि त्यही देख्यो, फेरि आउनुभयो। अनि फेरि आउँदाखेरि अब यहाँ सिभिलमा देखाइरहेको छु। अब उहाँहरूको अब स्थिति यस्तै हो, अब आफूले कति गर्न सक्ने, अब त्यही त हो नि। अब 2-4 ट्याब्लेट किन्नको लागि 5-6 हजार लिन्छ, अब ब्लड महिनाको 5-6 पोका चढाउनु पर्छ। अनि त्यही भएर आत्तिँदै हजुरलाई खोज्दै म
इन्द्राणीमा तपाईँले खबर गर्नुभयो?
हजुर मै आएँ, 3 दिन धाएँ यहाँ हजुरलाई भेट्न। अनि यहाँ भएन, पछि लास्ट त्यहाँ अफिसमै गएर अनि कुरा गरेको हजुरसँग।
हामीले कतैबाट कन्ट्याक्ट गर्न सकेन। लास्टमा आएर अफिसमै आएर दिदीले उहाँबाट कन्ट्याक्ट गर्नुभयो र हामीले उहाँबाट पनि अब जति पनि सहयोग जुटाउनु छ गऱ्यौँ र गाउँघरमा अब ऋण जोखो जे जति गर्न छ त्यो कुराहरू अहिले सपोर्टै जे होस् अब मर्नको लागि हस्पिटलले मर्नको लागि छोडिसक्यो, यिनीहरू के गर्छन् अब खर्चै गर्न नसक्ने, अब यिनीहरूले त्यत्तिकै धाइरहेछन्, अब हामीलाई खर्च ऋण कर्जहरू पनि पत्याउने अब कसरी तिर्छन्, पहिले पनि यत्रो ऊ भइसक्यो अझै ऋणीमा छन् भन्ने हिसाबले अहिले कसैले पनि नपत्याएको हिसाबले अब मागेर हामीले सम्भव नहुने भएर अब केही छैन, हामीले गएर एकछिन इन्द्रेणीमा देखाउँ होइन, जति उठ्छ सहयोग उठेर उपचार सम्भव भयो भनेपछि हामी त्यही तरिकाले गर्ला भनेर अब यहाँ आउँदा पनि हामीले अब लिन सकेनौँ। अन्तिममा अब हामीले यहाँ धेरै अगाडिदेखि उ गऱ्यौँ, युट्युबका हाम्रो हेमराज थापा दाईलाई भन्यौँ, उहाँले पनि कुरा गरिदिउँला भन्नुभयो। अब के कस्तो के सही थाहा नभएर हामीले कसरी कुरा गर्ने, अनि हामीलाई जो हस्पिटलले दिएका बिलहरू थिए उहाँ पठायौँ र हाम्रा जति पनि भ्युवर्सहरू छन् यो त्यति सजिलो छैन। यहाँ आएर हामीले देख्यौँ, तर हाम्रो पीडाभन्दा पनि यहाँ अरू व्यवस्थापनको पीडाहरू बढी हुँदो रहेछ। बिहानदेखि बेलुकासम्म खटिराख्नुभयो उहाँहरूले, अब व्यवस्थापन गर्न एकदेखि अर्को कार्यक्रम गर्न या हामी जस्तै पीडितहरू धेरै छन्, पीडितहरूको उहाँहरूले अब आफू नै बिरामी हुने अवस्था भइसक्यो। जे होस् अरूका लागि उहाँहरूले काम गरिदिनु भएको छ, उहाँहरू खट्दा पनि उहाँहरूलाई लास्टै गाह्रो हुने रहेछ। बिहानदेखि अहिलेसम्म हामीलाई बस्दा जसरी हामीलाई त एकछिन आज एक दिन बस्दा यस्तो कम्मर दुखेर आँखा दुखेर लास्टै गाह्रो भयो। यो लाइटले पनि लास्टै असर पार्ने रहेछ। उहाँहरू प्रत्येक दिन प्रत्येक कति वर्षदेखि यहाँ लागिराख्नु भएको छ।
98 65 69 58 17।
लालबहादुर शाहलाई सहयोग गरिदिनुको लागि हार्दिक आग्रह गर्दै यो रु 25,000 यी विभिन्न पीडामा परेकालाई दिनुहोस् भनेको पैसा मध्येबाट।
त्यत्रो पैसा उठाएर सरकारले।
के हो नाम?
मेरो लक्ष्मी कुमारी साई,
लक्ष्मी कुमारी शाह। घर कहाँ हो?
घर कैलाली।
कैलाली हो।
हजुर,
दुःख लाग्यो बाबुको देखेर?
दुःख लाग्यो। अब हाम्रो आफन्त हो, हामी माइती हो, हामी माइती हो।
दुःख म क्या भन्नु, सहयोग गर्नुभयो त तपाईँको छत्तेराज भइजाऊ, फलीफुली लागिजाऊ।
के भन्नु?
अब गरेको सहयोग तपाईँले गरेकै छ, हुन्छ भने हुन्छ, नहुन्छ भने उपरवालाको माया छ, के गर्ने। तपाईँलाई सम्झ्यौँ, अरूले पनि सहयोग गरिदिनु होला, जहाँको मान्छे भए पनि सहयोग गरिदिनु होला, केही चिन्ता नलिनु होला। यहाँलाई पनि धेरै दुःख छ, सबै आउँछन्, छकालादेखि खट्टे आउँ अहिलेसम्म यहीँ छौँ। उहाँलाई पनि छ, उहाँको पनि बालबच्चा छ, यी बहिनीहरू पनि भोकै छन्। अहिले अब हामै पनि घरमा भए 2-3 टाइम हामीले खाना चिया खाने टाइम भइराखेको छ। यिनीहरूलाई एक खेरी चाह पनि छैन, पानी पनि छैन, एक खेरीको खाजाले के हुन्छ, खट्या छन्।
यो 1500 आमा ढोक गरेँ मैले, कति माया गर्नु।
सबलाई 1500। हजुर।
यो 1500। नमस्कार, नाम के हो हजुरको? उता हेर्नु।
नमस्कार बाबु, म राधिका साई बाबु, बाजुराबाट।
हजुर, के भन्नु?
म अब के भन्नु, यो बाबुलाई सबै मिलेर सहयोग गरिदिनु होला। हजुर जस्तो भगवान् देउता भेटाउँ आज हामीले, सबभन्दा ठुलो सौभाग्य हो बाबुको। अब हेरौँ के हुन्छ कसो हुन्छ बाबु, यही दक्षिणा।
यो रु 1000 रुपियाँ दिनुभयो आमाले, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
हवस् त, यो कार्यक्रम हेरेर सबैले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। त्योभन्दा पनि सेयर गरेर सहयोग गरिदिनका लागि उहाँको टेलिफोन नम्बरमा सबैले साथ दिनुहोला। हरेक अछामीले यो कार्यक्रमलाई सेयर गरेर सबैका माझमा पुर्याइदिनु होला भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ।